पर्वतको फलेवास नगरपालिकाको कुर्घामा घाट व्यवस्थापन गर्न विनियोजन गरिएको बजेट घाट दोहन गरेर अन्यन्त्रै खर्च गरेपछि स्थानीयले विरोध जनाएका छन्। फलेवास नगरपालिका 10 कर्घामा कालीगण्डकी नदीको किनारमा रहेको चिरुवा घाट स्तर उन्नति भन्दै खर्च गरेको बजेटले उल्टै घाट दोहन गरिएपछि स्थानीयवासीले विरोध गरेका हुन्। गण्डकी प्रदेश पर्यटन मन्त्रालयबाट विनियोजित बजेटको मानिसको अन्तिम संस्कार गर्ने घाट बनाउने नाममा घाट दोहन गरेर अन्यन्त्र नै बजेट खर्च गरेको स्थानीयको आरोप छ।
भरेर सहज हिसाबले चाहिँ आवत जावतको लागि बनाइएको छ।
भन्नाले यो बालुवा तस्कर गर्नलाई।
बालुवा गिटी होला, अब तस्कर गर्न तस्करै भन्न पर्यो, नत्र त यस्तो यो के को लागि गरियो त? अब माथिबाट फोल्सो आएको छ, माथिबाट चाहिँ नि गिटी बालुवा अथवा विभिन्न किसिमको चाहिँ नि फोहोरहरू आउँछ, त्यसलाई त नदीमै जान दिन पर्छ नि त। यो सत्तल जोगाउनको लागि त यतापट्टिको त्यस्तो किसिमको चाहिँ नि जाली यता पो लाउनु पर्थ्यो त। तर जाली लगाई लगाई यता घाटतिर चाहिँ घाट व्यवस्थापन रे घाट व्यवस्थापनको नाममा घाटै दोहन, यो त अचम्मै भयो।
5 लाख चाहिँ घाटलाई भनेर के भन्नु खर्च गरिराखेको छ। 1.5 लाख, 1.5 लाखको कर लिने, 4 लाखको बाटोको लागि भनेको छ, ट्र्याक्टरको लागि ट्र्याक्टर हिँड्ने बाटो भनेको छ, अनेक प्रकारका यहाँ खर्च गरेको छ। त 1.5 लाखमा 1.5 लाखले हेर्नुहोस् त यहाँ यो अधिवंश ल हेर्नु, त्यो खाल्टा हेर्नु त कहाँ ल्याएर लास राख्नुहुन्छ एउटा ल हेर्नु, एउटा लिएर आएर त्यो काठका चिनेर राखेर चिता बनाउने ठाउँ छैन यहाँ। चिता बनाउने ठाउँ छ, देख्नु भएको छ, देखाइदिनुहोस् एकचोटि क्यामेराले पनि, चिता बनाउने ठाउँ छैन, कहाँ लगेर जलाउने?
अनुसार हुन सकेन क्या यहाँ। यो त्यसैको लागि हो नि त, संरक्षणको लागि आएको। यो संरक्षणको लागि नभएर यो बेग्लै कुन किसिमले गयो भन्ने कुरा हामी पनि एकदम गहिराइमा गएर चाहिँ सोच्दैछौँ।
एकीकृत सेवा कार्यालय पर्वतले बजेट कार्यान्वयन गर्दा त्रुटि भएको भन्दै यसलाई पुनः मूल्याङ्कन गरेर निर्माण गर्नुपर्ने जनप्रतिनिधिले बताएका छन्। कार्यालयले पनि आयोजना निर्माणको क्रममा गलत भएको भन्दै सुधार गर्ने जनाएको छ।
अगाडि पनि अलिकति अलिअलि दोहन भयो जस्तो लागेर मैले एक दुई पटक उसलाई चाहिँ अब जिम्मा उसको होला, ठेक्का छविको होला, र ए यो यता यता उ नगर, यता लापरवाही गर्ने होइन, उताबाट अलिअलि लान मिल्छ भने त्यहाँबाट लैजाऊ, नभए यो घाटमा चाहिँ घाट बिगारेर लान हुँदैन मैले भनेकै हो।
त्यो कुरा प्राविधिक हिसाबले र हामीले दिएअनुसार मिलेछ कि मिलेको छैन भन्ने कुराहरू त्यहाँ गएर हेर्न पर्यो। यदि भएको रहन्छ प्राविधिक हामीले जुन हिसाबले दिएको त्यो अनुसार काम भएन भने त हामीले करेक्सन गराउनु पर्ने कुरा त। तपाईँहरू आइदिनु भयो, हामीलाई आज सरलाई फोन आएर चाहिँ फलेवास चाहिँ विनोद सरले हेर्नुहुन्छ, सुरुको चरण चाहिँ मैले हेर्थेँ होइन।
आज मलाई फोन आएको
अनि पछि चाहिँ हाम्रो 200वटा योजना एकजनाले मात्र हेर्न गाह्रो भयो भनेर विनोद सर आउनुभयो, अनि हामीले साइड छुट्याएर काम गरेको हो यो। अनि तपाईँले मलाई फोन गर्नुभएको थियो, मैले पछि विनोद सर।
आयोजनाको माग एकातिर र पहुँच र दबावको भरमा कार्यान्वयन अर्कोतिर हुने हुँदा लाभान्वित वर्ग मारमा पर्ने गरेका छन्।